यो वृन्दावनको जुन ठाउँमा गए पनि तिमीले गोपिनीहरूलाई भेट्छौ। उद्धव जाँदै थिए, बाटोमा याद आयो। एक दिन सभा थियो। सभाको समयमा उद्धवले एकैछिन विश्रामको समय भयो, भगवानलाई सोधेका थिए, हे कृष्ण, तिमी हरेक पल वृन्दावनको मात्रै बखान गर्छौ, वृन्दावनको मात्रै कुरा गर्छौ, यत्रो द्वारका नगरी, यत्रो महल, यस्तो ठाउँमा पनि तिमीलाई किन ती गोठालाहरूको याद आएको? त भगवानले भन्नुभएको थियो, हे उद्धव, मलाई यहाँ कृष्ण, कृष्णजी, द्वारकाधीश भनेर बोलाउने त धेरै छन्, तर मलाई यहाँ कन्हैया भनेर बोलाउने कोही छैनन्। मलाई यहाँ एकाले भनेर बोलाउने पनि कोही छैन। मलाई यहाँ ए माखन चोर भनेर बोलाउने पनि कोही छैन। मलाई मेरो वृन्दावनवासीले जब कन्हैया, काले, माखन चोर यी यावत नामहरूले बोलाउँछन् नि, मलाई त्यो नाम एकदमै प्रिय लाग्छ। उद्धव नन्द महलबाट गोपिनीहरूलाई भेट्न जाँदैछन्। बाटोमा अनेक अनेक भावहरूका छालहरू आइरहेका छन् हृदयमा। किन? नन्द बाबा र यशोदा माताको कुरा सुनेर। उहाँहरूको कुराले उद्धवको हृदय उथल पुथल भएको छ, बडो अनौठो लागेको छ। जहाँ गएर जससँग कुरा गर्दाखेरि पनि उद्धवले बुझाए जसरी बुझाउनु पर्छ भन्थे, उदाहरण दिन्थे मलाई मथुरामा, तर यी वृन्दावनवासी त कस्ता रहेछन्, जति बुझाए पनि बुझ्दैनन्, जे भने पनि बुझ्दैनन्। उद्धव सम्झिँदैछन्, एक दिन यमुनाजीको तीरमा उद्धव र भगवान कृष्ण बसिरहनु भएको थियो। उता वृन्दावनमा पनि राधारानी यमुनाजीको तीरमा बस्नु भएको छ। अनि यमुनाजीलाई भन्नुहुन्छ राधारानी, हे यमुनाजी, हे यमुना मैया, जब जब म तिमीलाई हेर्छु, यो नीलो जल देख्दा मलाई मेरो श्याम सुन्दरको याद आउँछ। जाऊ न, एक पटक गएर मेरो श्याम सुन्दरलाई भनिदेऊ कि म भित्र भएको नीलो जल देखेर त हे श्याम सुन्दर तिमीलाई याद गर्दिरहेछिन् राधारानीले भनेर भनिदेऊ न गएर। मेरो सन्देश पुऱ्याइदेऊ मेरो कृष्णलाई, मेरो श्याम सुन्दरलाई। राधारानी यति भाव विह्वल हुनुभएको छ कि त्यो भावमा आएर राधारानीले आफ्नो गलामा भएको एउटा माला खोलेर यमुनाजीमा बगाइदिनुहुन्छ। उता पनि उद्धव र भगवान सँगै हुनुहुन्छ यमुनाजीको किनारमा। राधारानी, गोपिनीहरू जति जति बेला उद्धवजी र भगवान एकान्तमा रहनुहुन्थ्यो त भगवान सुरु गरिहाल्नुहुन्थ्यो, वृन्दावनको बारेमा कहानी बताउन थालिहाल्नुहुन्थ्यो। हे उद्धव, फलानु दिन मैले यस्तो गरेको थिएँ, मेरा गोपिनीहरूले मलाई यस्ता गरेका थिए। हे उद्धव, मेरो यशोदा मैयाले यसो गर्नुहुन्थ्यो। हे उद्धव, मेरो नन्द बाबा यस्तो हुनुहुन्छ, रोहिणी माता यस्तो हुनुहुन्छ, सुनाउन थालिहाल्नुहुन्थ्यो उद्धवलाई। त आज पनि त्यस्तै थियो। कुरा गर्दा गर्दै भगवानलाई यमुनाजीमा डुब्की लगाउन मन लाग्यो। भगवानले गएर यमुना मैयामा के डुब्की मात्र लगाउनुहुन्छ, आज बडो प्रेमले भावले राधा रानीले यमुनामा बगाइदिनु भएको त्यो माला आएर भगवानको गलामा बस्छ। भगवानले यसो हेर्नुहुन्छ, हेर उद्धव, यो मालामा, यो मेरो गलामा भर्खरै धारण भएको माला छ नि, यो मालामा पनि मेरो स्वामिनीको सुगन्ध छ। यो पक्कै पनि मेरो स्वामिनीको सुगन्ध भएको माला हो। बडो प्रेमले अङ्गमाल गर्नुहुन्छ भगवान। हे कृष्ण, कति धेरै याद गरेको तिमीले, तिमी त जहीँ तहीँ त्यही वृन्दावनवासीलाई मात्र देख्छौ, कस्तो अचम्म। त भगवान भन्नुहुन्छ, जीवनमा मेरो एउटा प्रतिज्ञा छ, जीवनमा एउटा प्रतिज्ञा छ उद्धव, जसले मेरो याद गर्छ म उसको याद गर्नेछु, जसले मलाई याद गर्छ म उसलाई याद गर्नेछु। यो मेरो जीवनको प्रतिज्ञा हो। त्यो दिन राधा रानीको गलाको माला मेरो मित्र कृष्णको गलामा पर्दा मेरो मित्रले मलाई यसरी मुख थुनिदिएका थिए, तर पनि मलाई यी वृन्दावनवासी को हुन् जस्तो लाग्थ्यो। नन्द बाबा र यशोदा मातालाई भेट्दा त मेरो हालत यो भएको छ भने अब गोपिनीहरूलाई भेट्दा मेरो हालत कस्तो होला भनेर विचार गर्दै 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 आज उद्धव पुग्नुभयो गोपिनीहरूको पासमा। सारा गोपिनीहरू घेरा लागेर बसेका छन्। बीचमा एउटा प्रकाश पुञ्ज छ, बडो दिव्य प्रकाश। त्यो प्रकाशलाई छोएर आएको मन्द मन्द हावा पनि सुगन्धित छ। उद्धवलाई जब त्यो प्रकाशलाई, त्यो प्रकाश पुञ्जलाई छोएर आएको हावाले जब उद्धवलाई छोयो, उद्धवको हृदय बडो पुलकित भयो, शान्त भयो। उद्धवलाई अचम्म लाग्यो, होइन यो वृन्दावनमा त बगेको हावाले पनि अर्कै महसुस गराउँदो रहेछ। त्यो प्रकाश पुञ्ज को हुनुहुन्छ भन्दा राधा रानी स्वामिनी हुनुहुन्छ। उद्धव परैबाट टक्क अडिएर हेर्न थाले, गोपिनीहरूको कुरा सुन्न थाले। ललिता भन्छिन्, हे विशाखा सुन त, हिजो राति सपनामा मेरो कृष्ण आउनुभएको थियो। विशाखा हत्तन पत्त तन्किँदै भन्छिन्, अनि के भयो के भयो? ललिता भन्छिन्, सपनीमा आउनुभयो, मैले शिरमा राखेको मटका फुटाउनु भयो, दही सबै भुइँमा पोखिए, त्यो दही कप्पा कप टिपेर खाँदै हुनुहुन्थ्यो। मलाई छोडेर जाने, मेरो चित्त चोरेर जाने, आज मलाई यस्तो करुणाको सागरमा डुबाउने यही कन्हैया हो भनेर मैले समाउन मात्र के खोजेको थिएँ, भगवान अलप भइदिनु भयो भन्दै रुन थालिन्। यति बगे आँखाबाट अश्रुबिन्दु, यति बगे कि त्यो आँसुको सीमा छैन। विशाखा भन्छिन्, भौ नरो, त्यस्तो निष्ठुरीलाई सम्झेर किन रोको? त्यो भन्दै भन्दै आफै रुन थाल्छिन्। फेरि अर्की सखीले भन्छिन्, अस्ति राति मैले पनि सपनामा देखेको थिएँ नि मेरो कन्हैयालाई। के देख्यौ तिमीले? म वृन्दावनमा हिँड्दै थिएँ, मेरो गोडामा काँडा बिचेछ। त्यही समयमा कन्हैया आउनुभयो अनि मेरो गोडामा बिजेको काँडालाई झिकिदिनु भयो। यही हो मेरो चित्त चोरेर मेरो चित्त हरण गरेर जाने, मलाई रुवाउने यही हो भनेर समाउन खोजेको अलप भइदिनु भयो, मैले भेट्न सकिनँ। सबैजना रुन थाल्छन्। त्यो कारुणिक दृश्य हेरी नसक्नुको छ। हे राधा, हामीले त यसरी देख्छौँ भने तिमीले त झन् कति देख्छौ होला सपनामा, सुनाउ न। कमसेकम विपनामा भेट्न नपाए पनि तिमीले सपनामा देखेका कुराहरू सुनेर पनि हामी चित्त बुझाउँछौ। हे राधा, सुनाउ न हामीलाई, तिमीले कन्हैयालाई पक्कै पनि सपनीमा देख्यौ होला। त राधा रानी भन्नुहुन्छ आज, हे गोपिनी हो, तिमीहरू कति भाग्यमानी, कमसेकम तिमीहरूले सपनामा त देख्यौ, मैले त त्यही सपनामा पनि दर्शन गर्न पाएको छैन। त सारा गोपिनीहरू अचम्म मानेर भन्छन्, अरे राधा रानी, यो त हुनै सक्दैन, यो त हुनै सक्दैन कि तिमीले भगवानलाई सपनामा देखेनौ, किन झुट बोल्छौ, हामीलाई सुनाऊ। त राधा रानी भन्नुहुन्छ, हे गोपिनी हो, सपनामा देख्नको लागि त निदाउनु पर्यो नि। जुन दिनदेखि कृष्णले वृन्दावन छोडेर जानुभएको छ त्यो दिनदेखि मेरो आँखामा निन्द्रै छैन, त म कसरी सपना देखाउँ अनि म कसरी सपनामा भगवानलाई देखाउँ? त्यो दृश्य हेरी नसक्नु छ। सबैजना कोलाहल गरेर हा कृष्ण, हा कृष्ण, हा कन्हैया भनेर रुन थालेका छन्, रोइरहेका छन्। त उद्धवजी टुप्लुक्क पुग्छन् अनि भन्छन्, प्रणाम गोपिनी हो, मलाई मेरो मित्र कृष्णले पठाएको तिमीहरूलाई भेट्नको लागि, तिमीहरूलाई सन्देश दिनको लागि। त गोपिनीहरूले भने, अरे कसले पठाएको रे? कृष्णले। कृष्णले तिमीलाई भेट्न किन पठाउनु पर्यो? हेर त, यी कृष्ण त यहीँ छन् बंसी बजाइरहेको। उद्धव आँखा हेर्न थाल्छन्, होइन के भन्दैछन् यी गोपिनीहरू? यसो हेर्छन्, हे राधे के भनेको, यहाँ त कोही पनि छैन। त राधारानी, अरे तिमीले देख्दैनौ हाम्रो कृष्णलाई? हाम्रो कृष्णलाई देख्नको लागि बाहिरी आँखा भएर हुँदैन, मनको आँखा चाहिन्छ, हाम्रो कृष्ण यहीँ छन्। त उद्धवले सम्झाउन थाल्छन्, कृष्ण यति समय अगाडि वृन्दावन छोडेर अहिले यो अवस्थामा हुनुहुन्छ। त गोपिनीहरू फेरि ग्वाँ ग्वाँ रुन थाल्छन्। त्यत्तिकैमा एउटा गोपिनीको पाउमा आएर एउटा कालो भवरा आएर बस्छ। सानो किरा भवरा आएर गोपिनीको पाउमा बस्छ। त गोपिनी त्यो भवरालाई हेर्दै भन्छन्, अरे यो उद्धव मात्र होइन, यो भवरा पनि त्यही कृष्णले पठाएको दूत होला। किन? किनभने यो पनि कालो छ, त्यो पनि कालो छ, यो पनि निष्ठुरी छ, त्यो पनि निष्ठुरी छ, यो पनि फुलको रस चुसेर भाग्छ, रस चोरेर भाग्छ, उसले पनि हाम्रो हृदय चोरेर भागेको थियो। जा त गइहाल, मेरो छेउमा एकछिन पनि बस्नु पर्दैन त निष्ठुरी भनेर भवरालाई भगाइदिन्छन्। उद्धव हेरेको हेरे हुन्छन्, अरे यी गोपिनीहरू पागल त भएनन्। एकैछिनपछि झसङ्ग भएर ती गोपीले, अरे त्यो भवरा कहाँ गयो? यदि उसले मेरो श्याम सुन्दरलाई गएर गोपिनीले त गाली गर्दै थिए तँलाई भनेर भनिदियो भने मेरो स्वामी श्याम सुन्दर फर्केर आउँदैनन् फेरि, त्यसलाई बोलाउ बोलाउ फेरि बोलाउ भनेर भने। भवरा आज ती गोपिनीको छेउमा आएर भुनभुनाउन थाल्यो। त्यो भवराले छेउमा आएर गुनगुनाउन थाल्यो। त ती गोपिनीले सोध्छिन्, हे भवरा के भनेर गुनगुनाएको, के भन्दैछौ तिमी, तिम्रो गुनगुनमा के छ भन्दाखेरि त्यो भवराले भन्छ, मैले तिम्रै श्याम सुन्दरको गीत गुनगुनाइरहेको छु। के भनेर गुनगुनाइरहेको छौ भन त, के भनेर गुनगुनाइरहेको छौ? त जब राधारानीले सोध्नुहुन्छ, भवराले भन्छ, म यदुपतिनाथको गीत गुनगुनाइरहेको छु। अरे भवरा खबरदार, यदि तिमीलाई वृन्दावनमा बस्नु छ भने ब्रजेन्द्र नन्दको गीत गुनगुनाउनु, यदुपतिनाथको गीत गुनगुनाएर तिमी हाम्रो वृन्दावनमा बस्न पाउँदैनौ। ब्रजेन्द्र नन्दको गीत गाउनु अनि मात्र तिमी यो वृन्दावनमा बस्न पाउँछौ। त भवराले भन्छ, आज भवरा पनि बोलिरहेको छ गोपिनीहरूसँग। उद्धवजी दङ परेर हेरिरहेका छन्। हे राधारानी, हजुरलाई त बंसी दिनुभएको थियो नि मेरो प्रभुले, जतिखेर मेरो याद आउँछ त्यतिखेर बजाउनु भनेर, हजुरले किन बजाउनु भएन? त राधारानी भन्नुहुन्छ, जसलाई बोलाएपछि मात्रै आउँछ त्यो प्रेम के प्रेम, जसलाई बोलाएर आफ्नो छेउमा ल्याउनु पर्छ त्यो प्रेम के को प्रेम। त्यसैले अब त्यो वंश बज्दैन। राधारानीको हातमै छ बंसी। अब बंसीको रोदनको आवाज आउन थाल्यो उद्धवको कानमा। उद्धव पागल जस्तै भयो। अरे वृन्दावनमा त भवराले मात्र होइन, बंसीले पनि भगवानको नाम गाउँदो रहेछ। भवरालाई देखाउँदै यहाँ हेर, हे भवरा, यो बंसी पनि तिम्रो यदुनाथलाई सम्झेर रोइरहेको छ। बाँसुरीले भन्न थालिन्, हे राधे, हे राधे, जसको हृदय प्रेमले छिया छिया भएको छैन त्यसले मेरो बाँसुरीको पीडा कसरी बुझ्छ? हे राधे, जसको हृदय प्रेमले छिया छिया भएको छैन उसले मेरो बाँसुरीको, म जस्तो बाँसुरीको हृदयको पीडा कसरी बुझ्छ? उद्धव तीन छक पर्छन्। अघिसम्म त भवरा मात्रै बोलेको थियो, अब त बाँसुरीले पनि भगवानको नाममा रोदन गर्न थाले। उद्धव पागल झैँ भए। जब उद्धवले भगवानको सन्देश स्वरूपको पत्र हातमा थियो, हे गोपिनी हो, तिमीहरूलाई तिमीहरूको नाथले, तिमीहरूको श्याम सुन्दरले एउटा सन्देश पठाउनु भएको छ, लाउ यी पत्र तिमीहरूको श्याम सुन्दरले दिनुभएको। अत्त नपत्त एउटा राधा रानीले समाउँछिन्, च्यापचुत पार्छिन्, सबैजनालाई एक एक टुक्रा बाँडिदिन्छन्। उद्धव फेरि दङ पर्यो, अरे हैन, पागल भएन नि गोपिनीहरू। उद्धव भन्छन्, हे गोपिनी हो, कमसेकम एक पटक त पढ्न पर्छ। तिमीहरूको नाथले, तिमीहरूको श्याम सुन्दरले पठाएको पत्र कमसेकम एक पटक त पढ्न पर्छ। त गोपिनी एक क्षणमा नै भन्छ, हे उद्धव तिमी पढ, तिमी पढ, तिम्रो भगवानले पठाएको पत्र तिमी पढ, तिम्रो नाथले पठाएको पत्र। हामीलाई यो पत्र पढ्न आवश्यक छैन, हामीले त कृष्णलाई पढिसकेका छौँ। जब कृष्णलाई नै पढिसकेका छौँ त अब यो कागज के काम हामीलाई? न आँखामा लगाउन मिल्छ न हृदयमा धारण गर्न मिल्छ। आँखामा लगाए उनकै यादमा बगेको आँसुले यो कागज भिजिदिन्छ, काम छैन। हृदयमा लगाऊ, उनीसँगको बिछोडको पीडाको तापले यो कागज जलेर नष्ट हुनेवाला छ। त यो कागज हामीलाई काम छैन उद्धव, लिएर जाऊ। राधारानी भन्नुहुन्छ, उद्धव तिमीलाई वेद पढ्न आयो, हे उद्धव तिमीलाई वेद पढ्न आयो, तर हाम्रो हृदयको वेदना पढ्न जानेनौ तिमीले। उद्धव तिमीलाई वेद पढ्न आयो, तर हाम्रो हृदयको वेदनालाई पढ्न जानेनौ, तिमीले सक्दैनौ। जुन कृष्णलाई हामीले पढेका छौ, तिमीले त्यो कृष्णलाई पढेकै रहेनछौ। हामीलाई कृष्णको खबर बुझ्न यो पत्र चाहिँदैन। कृष्णको खबर बुझ्नको लागि यो पत्रको आवश्यक पर्दैन। सारा गोपिनीहरू रोएको देखेर आज उद्धव पनि भावविह्वल हुँदै भने, हे गोपिनी हो, ब्रह्मको ध्यान गर, ब्रह्मलाई मनमा टिकाऊ। गोपिनी